हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि उपस्थित भएका छौँ यो अभ्यास 10.1.4 को 4 नम्बर लिएर। पार्ट 1 पार्ट 2 भइसकेको छ हाम्रो। अब आज यो चाहिँ पार्ट 3 हो है। यसमा चाहिँ अलि बढी क्वेसन भएको कारणले गर्दा चाहिँ बढी पार्ट बनाउनु परेको छ, एकै भिडियो एकदम लामो हुन्छ भनेर मात्रै हो। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गर्दै चाहिँ तपाईँहरूलाई मैले यता यो अभ्यासको 4 नम्बरतिर लगेँ मैले। हेर्नुहोस् त, 4 नम्बरमा खण्डीकरण गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, हामी कस्तो टाइपको खण्डीकरण सिकिरहेको हो, यही हो है, ax square plus bx plus c प्रकारको खण्डीकरण सिकिरहेको हो अहिलेसम्म है। हामी यसमा यस्तो प्रकारको खण्डीकरणहरू सिकिरहेछौँ है। अब हेर्नुहोस् त, 4 नम्बरमा पनि त्यही खण्डीकरण गर्नुहोस् भनेको छ, खण्डीकरण गर्नुहोस् भनेको छ है। कस्तो छ त अब हेर्नुहोस् त, कमा x square plus 4x minus 21 छ। अब यसको खण्डीकरण गर्दाखेरि हेर्नु होला है, यही कुरा मैले यहाँनिर लेखेको हो समाधानमा है। अब हेर्नुहोस् त, एक्स स्क्वायर जस्ता त्यस्तै, यो माइनस 21 पनि जस्ता त्यस्तै हुन्छ। हामीले यहाँनिर यो माइनस 21 छ नि, अर्थात् 21 भनौँ भने माइनससितको मतलब भएन। यहाँनिर 21 को खण्ड बनाउने हो। 21 को खण्ड कसरी बनाउने भने गुणन गरेर, कतिले गुणन गरेर आउँछ, मैले अरूले गुणन गरेर पनि आउला, तर मैले के भने 7ले 3लाई गुणन गरेर 21 आउँछ भने होइन। 7ले 3लाई गुणन गरेर के आउँछ, 21 आउँछ। किन यो मात्रै भने भन्दाखेरि हामीले अब 7 र 3लाई जोडेर अथवा घटाएर चाहिँ यो प्लस 4 है, प्लस 4 ल्याउनु पर्ने हो। अब यसमा हामीले जोडेर त आउँदैन, 7मा 3 जोड्दा त 11 हुन्छ होइन, के भन्छ 10 हुन्छ होइन। अब हामीले 4 ल्याउनका लागि घटाउनु पर्यो, 7बाट 3 घट्दाखेरि के हुन्छ, 4 हुन्छ, प्लस 4 हुन्छ, ठुलोको चिन्ह रहन्छ, प्लसै भइहाल्यो। भनेपछि यहाँनिर के गर्नुपर्छ, 7बाट 3 घटाउनु पर्ने रहेछ, 7को चिन्ह प्लस 3को चिन्ह माइनस। हेर्नुहोस् त, एक्स स्क्वायर जस्ता त्यस्तै 4को ठाउँमा के लेखेँ मैले यहाँनिर, प्लस 7 माइनस 3, एक्स एक्स दुइटैसित हुने भयो, माइनस 21 जस्ता त्यस्तै हुने भयो। किन लेखेको भन्दाखेरि मैले यहाँनिर भने, बुझ्नुभयो कि भएन। अब हेर्नुहोस् त, यी सुरुको दुईटामा हेर्ने, सुरुको दुईटामा एक्स कमन छ, यहाँ पनि एक्स, यहाँ पनि एक्स कमन छ है। एक्स कमन हुँदा यहाँ एक्स बच्यो, प्लस बिचको प्लस एक्स आइसकेको छ, के बच्यो, 7 बच्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ माइनस पनि कमन ल्याएँ, 3 पनि कमन ल्याएँ, यी दुइटामा है। माइनस कमन ल्याउँदा यो पनि यतापट्टिको पनि प्लस, यो पनि प्लस हुन्छ, दुइटै प्लस हुन्छन्। अब यहाँनिर माइनस 3 कमन ल्याउँदा एक्स मात्रै बच्यो, यसमा के भइहाल्यो, प्लस भइहाल्यो, माइनस कमन ल्याएछ। अब 3 को भाग 21मा कतिपल्ट जान्छ, 7पल्ट जान्छ। हेर्नुहोस् त, यो ब्राकेट र यो ब्राकेटमा सेम आउनुपर्छ हामीले खण्ड बनाइसकेपछि है। यसरी बनाइसकेपछि दुईवटा ब्राकेटमा कमन ल्याइसकेपछि सेम आउनुपर्छ। ठिक छ, एक्स प्लस 7 यहाँ पनि, एक्स प्लस 7 यहाँ पनि, एक्स प्लस 7 के आयो, कमन आयो, एक्स प्लस 7 कमन आएपछि के बच्यो यहाँनिर, एक्स बच्यो, यहाँ माइनस 3 बच्यो। यही हाम्रो आन्सर हुन जान्छ। खमा के छ, x square plus x minus 20 छ। अब यसको समाधानमा मैले यही कुरा मेरो यहाँ एकचोटि लेखेँ यहाँनिर। त्यसपछि हेर्नुहोस् त, 20 को खण्ड बनाउने हो, कतिको खण्ड बनाउने यहाँनिर, 20 को खण्ड बनाउने हो। 20 को खण्ड बनाएर कस्ता खण्ड बनाउने, त्यसलाई जोडेर घटाएर कति आउनु पर्यो यहाँनिर, प्लस 1 आउनु पर्यो, केही छैन भने 1 है। कसरी आउने त, अब 5ले 4लाई गुणन गर्दा कति हुन्छ, 20 हुन्छ। अब 5बाट 4 घटाउँदा कति आउँछ, 1 आउँछ, ल्याउनु पर्ने पनि एकै हो। कुरो बुझ्नु भयो नि, यहाँनिर एक्ससित केही छैन भने 1 मान्नुपर्छ, भनेपछि 1 ल्याउनु पर्ने, एक्स स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस् त, 5x minus 4x यहाँबाट लेखेको है, यहाँ मैले 5x minus 4x, x त दुइटैसित हुने भयो। 5बाट 4 घट्दा यही हुन्छ, एक्स नै रहन्छ। 5xबाट 4x घट्दा एक्स हुन्छ, बुझ्नुहुन्छ होला है। माइनस 40, माइनस 20 जस्ता त्यस्तै। त्यसपछि इन सुरुको दुइटामा कमन, एक्स कमन, यहाँ एक्स बच्यो प्लस यहाँ 5 बच्यो, यहाँ माइनस 4 कमन, यहाँनिर एक्स बच्यो, माइनस कमन ल्याइसकेको छ भने के हुन्छ, यहाँनिर चिन्ह प्लस हुन्छ, हो कि होइन। अब 5को भाग 20मा, 4को भाग 20मा 5पल्ट जान्छ, यहाँ पनि एक्स प्लस 5, यहाँ पनि एक्स प्लस, ठिक छ। एक्स प्लस 5 के आयो, साझा आयो, यहाँ एक्स बच्यो, यहाँ माइनस 4 बच्यो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यहाँ गमा x square plus 3x minus 28, x square जस्ता त्यस्तै प्लस यो जस्ता त्यस्तै, यही कुरा यहाँ लेख्या हो। अब हेर्नुहोस् त, 28का गुणखण्ड बनाउने, के बनाउने, 28का खण्ड बनाउने। 28का खण्ड बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि जोडेर घटाएर कति आउनु पर्यो हाम्रो? प्लस 3 आउनु पर्यो। अब 7 र 4लाई गुणन गर्दा कति आउँछ? 28 आउँछ। 7 र 4लाई गुणन गर्दा कति आउँछ? 28 आउँछ है। अब 7बाट 4 घटाउँदा के पनि हुन्छ? 7बाट 4 घटाउँदा 3 पनि आउँछ। ल्याउनु पनि हामीले प्लस 3 नै हो। त्यसैले एक्स स्क्वायर जस्ता त्यस्तै प्लस 7 एक्स माइनस 4 एक्स माइनस 28 जस्ता त्यस्तै। अब यी दुइटामा के आयो साझा? एक्स स्क्वायर है यहाँनिर। यो यी दुइटामा साझा के आयो? एक्स साझा आयो। के यहाँ त के बच्यो? एक्स प्लस यहाँनिर के बच्यो? 7 माइनस 4 कमन, यहाँ के बच्यो? प्लस। यो माइनसले गर्दा यहाँनिर प्लस भइहाल्यो है, बाहिर माइनसले गर्दा यहाँ पनि प्लस भयो। 7को भाग 28मा कतिपल्ट जान्छ? 4, के भन्छु, 4को भाग 28मा है, 7को भाग होइन, 4को भाग 28मा चाहिँ 7 पल्ट जान्छ। एक्स प्लस 7 यहाँ पनि, एक्स प्लस 7 यहाँ पनि ठिक छ। एक्स प्लस 7 के आयो? साझा आयो। यहाँ एक्स माइनस 4 बच्यो। यसरी चाहिँ हामीले गर्न सक्छौँ भनेको है। यिनीहरू पनि हामीले 3मा गरे जस्तै हो है। अब घमा हेर्नुहोस् त के छ यहाँनिर, y square minus 6 y minus 27 छ है। यही कुरा मैले यहाँनिर समाधानमा लेखेँ। अब 27का खण्ड बनाउने हो, 27का खण्ड बनाउने हो, जसलाई जोडेर घटाएर कति आउनु पर्यो? माइनस 6 आउनु पर्यो होइन। 9 तिया कति हुन्छ? 27 हुन्छ। अब 9लाई माइनस 6 ल्याउनु छ भनेपछि माइनस ठुलोको चिन्ह माइनस बनाउने, सानोको चिन्ह प्लस, यिनी दुइटालाई जोडेर घटाएर है। अब यसरी घटाएर आउँछ। अब ठुलोको चिन्ह घट्यो नि एक आपसमा प्लस माइनस भएपछि, चिन्ह चाहिँ माइनस रह्यो। 9बाट के भन्छ 6, 6, 6 है, 9बाट 3 घट्दा चाहिँ 6 रह्यो, ठुलोको चिन्ह रह्यो है। भनेपछि यहाँ के लेख्ने? 9 minus 9 y plus 3 y, बुझ्नुभयो नि। यसरी चाहिँ यहाँनिर यो लेखेँ, योबाट गर्दा माइनस 6 आयो, वाइ दुइटैसित हुन्छ, यहाँ वाइ भएको कारणले गर्दा बुझ्नुभयो होला। माइनस 27 पनि छ यहाँनिर है। लास्ट सुरुको र अन्तिमको त सेम हुन्छ, सुरुको त्यही कमन ल्याउने, सुरुको दुइटामा कमन why छ, के बच्यो यहाँनिर why minus, यहाँ के बच्यो 9, यहाँनिर 3 कमन आयो, यहाँ वाइ बच्यो, माइनस 3को भाग 27मा 9 पल्ट जान्छ, यहाँ पनि why minus 9, यहाँ पनि y minus 9, y minus 9 साझा आयो, why plus 3 बच्यो। अब हेर्नुहोस् त अर्कोमा एक्स स्क्वायर, यही आन्सर भयो है। अर्कोमा के छ? X square plus 7 x minus 18। अब समाधानमा हेर्नुहोस् त यही कुरा यहाँनिर लेखेँ मैले। अब 18का गुणनखण्ड बनाउने, 9 गुणा 2 18 हुन्छ, त्यसैले 9 एक्स माइनस 2 एक्स लेखेँ, 9बाट 2 घटाउँदा 7 एक्स पनि आउँछ, बुझ्नुभयो होला है। सुरुको दुइटामा एक्स कमन आयो, यहाँ के बच्यो? एक्स प्लस यहाँ कति बच्यो? 9, यहाँ पनि माइनस पनि कमन आयो, 2 पनि कमन आयो, माइनस कमन आउँदा 2 कमन आइसकेको छ, के मात्रै बच्यो? प्लस एक्स बच्यो, यहाँ लेखिँदैन प्लस है, एक्स भनेर बुझ्ने है। अब यहाँनिर माइनस कमन ल्याउँदा प्लस भइहाल्यो, 2को भाग 18मा 9 पल्ट जान्छ, यहाँ एक्स प्लस 9, यहाँ पनि x plus 9, x plus 9 के आयो? साझा आयो, के बच्यो यहाँ? एक्स माइनस 2 बच्यो है। अब हेर्नुहोस् त यहाँ चमा a square plus 10 a minus 39 छ, ए स्क्वायर, यही कुरा मैले यहाँनिर लेखेँ है। अब हेर्नुहोस् त यहाँनिर चाहिँ खण्ड बना, यहाँनिर मैले सिधै गरेर रहेछु, ल ठिकै छ, बुझ्नुहुन्छ होला होइन। अब हेर्नुहोस् त टेन ए छ नि, अब 13का खण्ड बनाउने, 13 इन्टु 3 कति हुन्छ? 39, त्यति 39 हुन्छ नि, त्यति 39 हुन्छ। त्यसैले हेर्नुहोस् त 13बाट 3 घटाउँदा 10 ए पनि आउँछ, 13बाट 3 घटाउँदा 10 आउँछ नि, प्लस 10 ठुलोको चिन्ह रहन्छ, बुझ्नुहुन्छ होला है। अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो? सुरुको दुइटामा साझा लिनु पऱ्यो। सुरुको दुइटामा साझा लिँदा ए साझा आयो, यहाँनिर ए बच्यो, प्लस बच्यो, ए साझा आइसकेको छ, 13 बच्यो। यहाँ चाहिँ हेर्नुहोस् त माइनस पनि कमन, 3 पनि कमन, माइनस र 3 कमन आइसकेपछि यहाँनिर कति बच्यो? ए बच्यो, चिन्ह प्लस भइहाल्यो, यसको चिन्ह पनि प्लस भइहाल्यो। अब 3को भाग 39मा कतिपल्ट जान्छ? 13 पल्ट जान्छ। यहाँ a minus a plus 13, यहाँ पनि a plus 13, a plus 13 चाहिँ के आयो? साझा आयो, ए माइनस 3 चाहिँ बच्यो। अर्को 6मा हेर्नुहोस् त, यसमा चाहिँ आन्सर केमा अलिक फरक गरेको छ, यहाँ ए माइनस 13 लेखेको छ, त्यस्तो हुँदैन, हेर्नु होला, यहाँ एक्स लेखेको छ, त्यो मिस्टेक भएको हो, यस्तै हुन्छ है। A square minus a minus 132 छ है। अब यही कुरा यहाँनिर लेखेँ। अब खण्ड बनाउने, 12ले 10लाई गुणन गर्दा 132 हुन्छ, 12ले 11लाई गुणन गर्दा, 12ले 10लाई गर्दा त हुँदैन, 12ले 11लाई है, 12 दशमा 120, फेरि 12 इन्टु 11 चाहिँ 132 हुन्छ, बुझ्नुहुन्छ नि। अब ठुलोको चिन्ह यहाँनिर चाहिँ बुझ्नु पऱ्यो है, यहाँनिर बुझ्नु पऱ्यो। हामीले ल्याउनु यहाँ के छ? एसी त केही छैन भने 1 माइनस 1 ल्याउनु पर्ने हो। 12 गुणा 10 हुन्छ भने, 12 गुणा 11 132 हुन्छ भने अब यिनीहरूलाई जोडेर त आउँदैन, एक घटाउने, माइनस पनि ल्याउनु छ, ठुलोको चिन्ह माइनस, सानोको चिन्ह प्लस, इक्वल टु माइनस 1 हुन्छ।
त्यसैले माइनस हेर्नुहोस् त 12 ए लेखेको प्लस 11 ए यसरी लेखेको, 132 त छँदैछ। सुरुको दुईटामा साझा ल्याउने, सुरुको दुईटा साझा ए आयो, के बच्यो यहाँनिर? A minus 12, A minus 12 बच्यो। यहाँ प्लस चिन्हको प्लस चिन्ह, 11 चाहिँ साझा आयो यहाँनिर, यहाँ ए बच्यो, त्यसपछि 11को भाग 132मा 12 पल्ट जान्छ, बुझ्नुहुन्छ होला। ए माइनस 12 यहाँ पनि, ए माइनस 12 यहाँ पनि, ए माइनस 12 साझा आयो, ए माइनस 11 बच्यो। अब हेर्नुहोस् त जमा b square minus 8b minus 65 छ। अब के गर्ने यहाँनिर भन्दाखेरि यही कुरा यहाँनिर लेख्ने। अब हेर्नुहोस् त b square minus 13b plus 50 किन लेखेको यस्तो? 13 पञ्चे 65 हुन्छ होइन, 13 इन्टु 5 ल्याउनु पर्ने त 8 हो, त्यसैले ठुलोको चिन्ह प्लस राखिदिने, माइनस राखिदिने, सानोको चिन्ह प्लस राखिदिने, इक्वल टु माइनस 8 आइहाल्छ, बुझ्नुहुन्छ नि घटाएपछि। त्यसैले यहाँनिर 13b हेर्नुहोस् त, माइनस 13b plus 5b, बुझ्नुहुन्छ नि, बी त दुइटैसित हुन्छ, यो त बुझ्नुहुन्छ। माइनस 65 छँदैछ, माथिबाटै आउँछ यो त, सुरुको अन्तिमको त सेम हुन्छ। सुरु यसमा चाहिँ साझा आयो, यी दुइटामा के आयो साझा, बी साझा आयो, यहाँनिर बी मात्रै बच्यो माइनस चिन्ह। अब यहाँ कति छ 13, बी त साझा आइसक्यो, यहाँ प्लस 5 साझा आयो, बी बच्यो यहाँनिर माइनस, अब त्यो 5को भाग 65मा 13 पल्ट जान्छ, बी माइनस 13 यहाँ पनि, बी माइनस 13 यहाँ पनि, बी माइनस 13 साझा आयो, यहाँ बी प्लस 5 बच्यो। यसरी चाहिँ हामीहरू यिनीहरूलाई पनि गर्न सक्छौँ। अब यहाँ झमा हेर्नुहोस् त b square plus 3b minus 108 छ। यही कुरा मैले यहाँनिर दोहोऱ्याएँ समाधानमा। अब 108को गुणनखण्ड बनाउने होइन, कति हुन्छ 12ले 9लाई, 12 9 108 हुन्छ। अब 12बाट 9 घटाए प्लस 3 आउँछ होइन, यहाँ यसको चिन्ह प्लस यसको चिन्ह माइनस राख्ने हो, बुझ्नुहुन्छ होला है। अब हामीले यस्तो प्रकार धेरै गरिसक्यौँ, अलि फटाफट गएँ म। यिन दुइटामा साझा बी लिने, यहाँ बी बच्यो प्लस यहाँ 12 बच्यो होइन, माइनस पनि कमन 9 पनि कमन, यहाँ बी बच्यो माइनस कमन ल्याएर त यहाँ प्लस भयो, 9को भाग 108मा 12 पल्ट जान्छ, 12 बी प्लस 12 बी प्लस 12 दुइटैमा यो साझा आयो है, b plus 12 b plus 12 साझा आयो, बी माइनस 9 बच्यो, यही answer. B square minus 7b minus 120। अब 120को गुणनखण्ड बनाउने समाधानमा यो कुरा यहाँनिर लेखेँ। 15 इन्टु 8 15 8 120 हुन्छ। अब 15को चिन्ह माइनस राख्ने, 8को चिन्ह चाहिँ के राख्ने प्लस राख्ने, किन माइनस 7 ल्याउनु छ नि, ठुलोको चिन्ह माइनस राख्नुपर्छ। अब 15बाट 8 गर्दा 7 हुन्छ, त्यसैले यस्तो गरेको है, बुझ्नुहुन्छ होला है। अब सुरुको अन्तिमको त्यही हुन्छ, सुरुको दुइटामा साझा लिने, बी साझा आयो, कति बच्यो अब b minus 15, b minus 15। अब यिन दुइटामा साझा के आयो 8 प्लस 8 भइहाल्यो। हेर्नुहोस् त अब के बच्यो यहाँनिर बी बी, अब यसको भाग यसमा चाहिँ 15 पल्ट जान्छ, बुझ्नुहुन्छ होला है। अब यहाँ चाहिँ b minus 15 b minus 15 चाहिँ साझा आयो, के बच्यो यहाँनिर b plus 8, b plus 8 चाहिँ बच्यो है। अब हेर्नुहोस् त यहाँनिर टमा यही एन्सर भइहाल्यो माथिको चाहिँ। अब टमा z square minus 29 z minus 132 छ। अब यसमा चाहिँ अलिकति खण्ड बनाउँदाखेरि ध्यान दिने है। जेड स्क्वायर यही कुरा यहाँनिर लेखेँ मैले। अब 132का खण्ड 29 ल्याउनका लागि चाहिँ 33 गुणा 4 चाहिँ 132 हुन्छ, अरू पनि हुन्छन् तर यो माइनस 29 आउने यही हुन्छ। 33 चाहिँ माइनस राख्ने, 4को चिन्ह चाहिँ प्लस राख्ने, योबाट घटाउँदा 29 आउँछ, 13बाट 33बाट 4 घटाउँदाखेरि है। अब हेर्नुहोस् त यो जस्ता त्यस्तै भइहाल्यो। सुरुको दुइटामा जेड साझा ल्याउने, यहाँ के बच्यो जेड माइनस यहाँ कति बच्यो 33, यहाँ कति बच्यो प्लस 4, यहाँनिर के बच्यो के भन्छ साझा आयो है, प्लस 4 साझा आयो, यहाँ के बच्यो जेड, यहाँ माइनस 4को भाग 132मा कतिपल्ट जान्छ 33पल्ट जान्छ, जेड माइनस 33 जेड माइनस 33, ठिकै छ। यस के आयो साझा आयो, यहाँ चाहिँ के बच्यो जेड प्लस 4 बच्यो, यही आन्सर भइहाल्यो। अब ठमा हेर्नुहोस् त x square plus xy minus 240 y square है। अब 240को खण्ड बनाउने हो यहाँनिर होइन, यो कुरा फेरि दोहोऱ्याएँ मैले यहाँनिर 240को खण्ड बनाउने, 16 गुणा 15 चाहिँ 240, अरू पनि हुन्छ तर यहाँनिर ल्याउनु त प्लस 1 मात्रै हो नि, प्लस 1 हो, एक्स वाइको अगाडि के छ 1 मात्रै छ, 1 ल्याउनु भएका कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले 16 इन्टु 15 चाहिँ 240 हुन्छ, त्यसैले त्यही लेख्यौँ। 16 एक्स वाई माइनस 15 एक्स वाई छ नि, हो यो 16बाट 15 एक्स वाई घटाउँदा के बच्छ यहाँनिर एक्स वाई बच्छ, एक्स प्लस वाई बच्छ, त्यसैले यहाँनिर यसरी लेखेको है, यसको चिन्ह प्लस यसको माइनस र यो माइनस 240 वाई स्क्वायर जस्ता त्यस्तै। अब यी दुइटामा साझा के छ हेर्नुहोस् त, यहाँ पनि एक्स यहाँ पनि एक्स, एक्स साझा आयो, यहाँनिर एउटा एक्स बच्यो प्लस यहाँ 16 जस्ता जस्तै यहाँनिर वाई छ, वाई बच्यो। अब यहाँ 15 माइनस पनि कमन, 15 पनि कमन, यिन दुईटामा है, यिन दुईटामा चाहिँ। अब माइनस 15 वाइ पनि छ है, वाइ पनि कमन। अब 15 एक वाइ, 15 वाइ चाहिँ के भयो यहाँनिर कमन आएपछि के बच्यो यहाँनिर? यहाँनिर एक्स मात्रै बच्यो। चिन्ह यहाँनिर के भयो? प्लस, चिन्ह प्लस, किन माइनस कमन ल्याएको छु। कति बच्यो यहाँनिर? अब के चाहिँ भयो भन्दाखेरि 16को भाग 240, 15को भाग 240मा 16पल्ट जान्छ र एउटा वाइ बाहिर आइसकेको छ, एउटा वाइ बच्यो। एक्स प्लस 16 वाइ यहाँ पनि, एक्स प्लस 16 वाइ यहाँ पनि साझा आयो। यहाँ एक्स माइनस 15 वाइ चाहिँ यहाँनिर बच्यो। यही आन्सर भयो। अब हेर्नुहोस् त यहाँ डमा चाहिँ 35 minus two x square, 35 minus two x minus x square छ। समाधान यहाँ चाहिँ 35 चाहिँ यहीँनिर हेर्नुहोस् त, यसमा मैले डाइरेक्ट खण्ड बनाइदिएँ है। हेर्नुहोस् त 35 जस्ता जस्तै। अब यहाँ कन्फ्युज नहुनु होला, यहाँ कन्फ्युज के नहुने, किन नहुने भन्दाखेरि यहाँनिर हेर्नुहोस् एक्स स्क्वायर लास्टमा राखिदिएको छ। अब खण्ड कसका बनाउने यहाँनिर हामीले 35, 35को कसा खण्ड बनाउने, जोडेर यहाँ घटाएर कति आउनु पऱ्यो? 35 आउनु पऱ्यो। के भन्छ प्लस दुई माइनस दुई आउनु पऱ्यो। 7 पञ्चे 35 हुन्छ, 7बाट 5 घटाउँदा 2 आउँछ, ठुलोको चिन्ह रहन्छ नि यहाँनिर, 7को चिन्ह माइनस छ त्यसैले माइनस दुई रहन्छ, बुझ्नुहुन्छ होला होइन। 35, अब हेर्नुहोस् त 35 र यी दुईटामा दुईटाको साझा के आयो? 7 साझा आयो। 7को भाग 35मा 5पल्ट जान्छ, माइनस 7 साझा आइसक्यो, एक्स मात्रै बच्यो। अब यिन दुईटामा साझा के छ? यिन दुईटामा एक्स साझा छ, 5 बच्यो, माइनस एक्स साझा आइसकेको छ, एउटा एक्स मात्रै बच्यो। 5 minus x, 5 minus x दुईटामा चाहिँ साझा आयो, 7 प्लस एक्स चाहिँ बच्यो। यही यहाँनिर आन्सर हुन जान्छ है। यसरी चाहिँ यिनीहरूको पनि समाधान गर्न सकिन्छ। अब यहाँ ढमा हेर्नुहोस् त नाइन बी 96 है, यो nine B 96 minus four Z minus Z square छ। यही कुरा मैले समाधानमा यहाँ लेखेँ। अब सबभन्दा यो लास्टको हेर्ने, अघि जस्तै है, लास्टको हेर्ने, यसको खण्ड बनाउने हो। 96को खण्ड बनाएर माइनस फोर ल्याउने हो। 12 इन्टु 8 96 हुन्छ, 12 अठे 96 हुन्छ। अब 12को चिन्ह माइनस 8को चिन्ह प्लस गर्दा भइहाल्यो। सुरुको र अन्तिमको सेम हुन्छ, यो जेड जेड दुइटैसित हुन्छ यहाँ, बुझ्नुहुन्छ। यहाँ अब यिन दुइटामा साझा के आयो? 12 साझा आयो। यी दुइटामा साझा के आयो? 12 साझा आयो। 12 साझा आइसकेपछि यहाँनिर, के, 12 साझा आइसक्यो, 12को भाग, यहाँनिर 96मा कतिपल्ट जान्छ? 8पल्ट जान्छ। 12 अठे 96 हुन्छ, माइनस 12 साझा आइसकेको छ, जेड बस्यो, प्लस जेड साझा आइसक्यो, जेड जेड दुइटै ठाउँमा छ यिन दुइटामा है। यहाँ 8 बस्यो, माइनस यहाँ एउटा जेड आयो, एउटा जेड बस्यो, 8 minus Z, 8 minus Z, यहाँ 8 माइनस जेड साझा आयो, यहाँ कति बच्यो? 12 प्लस जेड चाहिँ बच्यो। अब यहाँ अणमा हेर्नुहोस् त 72 plus B minus B square छ। यही कुरा यहाँनिर लेखेँ मैले। 72का खण्ड बनाउने, जसलाई जोडेर घटाएर कति आउनु पऱ्यो? यहाँनिर 1 मात्रै आउनु पऱ्यो। अब 9बाट 8 घट्दा कति आउँछ? 1 आउँछ होइन, प्लस 1 हो त। अब 9को चिन्ह प्लस 8को चिन्ह माइनस हुने भयो, 9 बी माइनस 8 बी भइहाल्यो। सुरु र अन्तिम सेम भयो। यिन दुइटामा 9 साझा आयो, 9को भाग 72मा 8पल्ट जान्छ, यहाँ 9 साझा आइसक्यो, प्लस बी भयो, माइनस कमन, बी पनि कमन, माइनस कमन, यो कति बज्यो यहाँनिर? बी कमन आइसक्यो, 8 मात्रै बच्यो, यहाँ प्लस चिन्ह भइहाल्यो। बी साझा आइसकेपछि के भयो त यहाँनिर? एउटा बी आयो, एउटा बी त बच्यो, 8 प्लस बी यहाँ, 8 प्लस बी यहाँ, 8 प्लस बी चाहिँ के आयो साझा, 9 माइनस बी चाहिँ बच्यो। यहाँनिर यही आन्सर भयो। अब तमा हेर्नुहोस्, ए प्लस बीको whole square plus 5 into A plus B minus 36, बुझ्नुभयो होला। अब यसको समाधानमा हेर्नुहोस् त, यसको समाधान गर्दाखेरि यहाँनिर कसरी गर्ने भन्दाखेरि यो कुरा यहाँनिर मैले जस्ता त्यस्तै लेखेँ। मेन कुरा के हेर्ने हो, के हेर्ने हो? 36को खण्ड बनाउने, जसलाई जोडेर घटाएर के ल्याउनु पऱ्यो? 5 ल्याउनु, प्लस 5 ल्याउनु पऱ्यो। 9 चक्को कति हुन्छ? 36, 9बाट 4 घटाउँदा कति आउँछ? 5 आउँछ। बुझ्नुभयो होला नि। ए प्लस बी 9सित पनि, ए प्लस बी 4सित पनि सुरु र अन्तिमको त सेम हुन्छ होइन। ए प्लस बी यहाँ पनि ए प्लस सुरुको यिन दुइटामा साझा लिने, A plus B, A plus B, A plus B साझा आयो। यहाँ के बस्यो यहाँनिर? ए प्लस बी बस्यो, यहाँनिर एउटा त आइसक्यो, एउटा त बस्यो नि। यहाँनिर ए प्लस बी साझा आयो, के बच्यो? 9 बच्यो, प्लस 9, बुझ्नुभयो होला। यहाँ माइनस पनि साझा, 4 पनि साझा, के बच्यो यहाँनिर? ए प्लस बी बच्यो, माइनस साझा आइसक्यो त यहाँ प्लस हुने भयो, यहाँ पनि प्लस, यहाँ पनि प्लस है। 4को भाग 36मा कतिपल्ट जान्छ? 9पल्ट जान्छ। यसरी चाहिँ हामीले यो पनि गर्न सक्छौँ है। होइन, यहाँ के भयो? यति भयो नि। यसपछि हो A plus B plus 9, A plus B plus 9 दुइटै ब्रेकेटमा यिन दुइटा के आए? साझा आए। यहाँनिर लेखेँ मैले। अब के बच्यो? यो साझा आएपछि यहाँ ए प्लस बी बच्यो यहाँनिर, यो साझा आइसकेपछि यहाँ के बच्यो? माइनस 4 बच्यो। यो साझा आइसकेपछि माइनस 4 बच्यो यहाँनिर। यसरी चाहिँ हामीले यो पनि गर्न सक्छौँ है। अर्को पनि सेम हो, त्यस्तै क्वेसन छ। एक्स प्लस वाइको whole square minus 9 into x plus y minus 112 छ है। अब 112 को यहाँनिर खण्ड बनाउँदाखेरि कसरी बनाउने, यही कुरा त मैले यहाँनिर लेखेँ है। त्यसपछि खण्ड बनाएको, खण्ड 16 सत्ते 112 हुन्छ, 16बाट 7 घट्दा 9 आउँछ, तर माइनस 9 ल्याउनु पर्ने भएकाले 16को चिन्ह माइनस, 7को चिन्ह प्लस, किन ठुलोको चिन्ह चाहिँ माइनस आयो भने यसरी आउँछ। अब एक्स प्लस why 16सित पनि, एक्स प्लस why 7सित पनि, सुरु र अन्तिमको त यो प्रश्नकै सेम हुन्छ। एक्स प्लस यी सुरुको दुईवटामा साझा लिने, एक्स प्लस why यहाँ पनि, एक्स प्लस why यहाँ पनि, एक्स प्लस why साझा आयो, यहाँ के बच्यो एक्स प्लस why, यहाँ एक्स प्लस why साझा आइसकेको छ, माइनस 16 बच्यो। अब चिन्ह यहाँनिर प्लस, यहाँनिर के गरे 7 साझा आयो, यो दुईवटामा 7 साझा आइसकेपछि एक्स प्लस why बच्यो, 7को भाग 112मा 16पल्ट जान्छ। अब हेर्नुहोस् त एक्स प्लस why minus 16, x होइन एक्स प्लस why minus 16, x plus y minus 16 दुईवटामा साझा। अब यहाँ के बच्यो एक्स प्लस why, हेर्नुहोस् त एक्स प्लस why बच्यो, यहाँनिर के बच्यो प्लस सेभेन प्लस सेभेन। यसरी हामीले आन्सर निकाल्न सक्छौँ यिनीहरूको है। यसरी चाहिँ हामीहरूले यी प्रश्नहरू सबै गर्न सक्छौँ। आजलाई चाहिँ मैले यति गराएँ, यो पनि धेरै प्रश्नहरू भएर लामो हुन जान्छ अर्को गऱ्यो भनेपछि है। अब 5 नम्बरको लास्ट बच्छ है, यसको 5 नम्बर, 4 नम्बर चाहिँ आज हामीले गऱ्यौँ, त्यो चाहिँ म अर्को पार्टमा अर्को दिन गर्छु। आजलाई चाहिँ यति गर्छु। तपाईँहरू एकदम चाहिँ यसलाई यसो हेर्नुहोला, यस्तै यस्तै छ 5 नम्बरमा पनि। तपाईँहरू एकदम मेहनत गर्नुहोस्, पढ्दै गर्नुहोस्, पढाइलाई नछोड्नुहोला। आजलाई यति गर्छौँ, हस्, धन्यवाद।